सरस्वतीभ्यो नमो नमः। पुण्डरीकाक्ष गुणा यो हातमा लिइराख्नुहोस् हजुर। विष्णु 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 तमासे चैत्र चैत्र शुक्ल महाकाली बलंसे महासुरदे सिंहदेवी सदेवी सात कन्या देवी नाग देवता देवता जले सुमातु सुमृ द्वार पाल पंचाग्नि एक कन्या देवी वादेवी सदेवी पूजमां गरे श्याम गजानम मन काम देवी महेश भंग महामाया चामुंडी मालिनी आयु आरोग्य मंचरम देहि देवी नमस्ते देवी प्रपन्ना देवी वसम समर्पयामि नमो नमः। दुर्गा देव्यभ्यो नमो नमः। वसम समर्पयामि नमो नमः। शरणं विनाशाय परित्राणं परायणे सर्वसार्थी देवी नारायण नमस्ते नमो नमः। परमेश्वर तोदियं वस्तु गोविन्दं कुरु मे वसन्त परमेश्वर शरणं विनाशाय सर्वार्थी देवी नारायण नमस्ते। सकिसकेपछि उतापट्टि बाँधिदिनुहोस् होला। पाँच पत्ता सुपारी। पापं पापकर्मणं पापात्मा पाप सम्भव त्राहिमां देवी सर्वे पापरो भव सर्वे दुःखरो भव सर्वे कष्टरो भव सर्वे शान्तिकरो भव पापं पापकर्मणं माताले रोशन गराइदिनुहोस्। नौग्रह शनि सङ्कट आदि यसो शान्ति गराइदिनुहोस्। नौदुर्गा भवानीले सधैँभरि रक्षा गर्नुहोस्। मनले चिताएका कामहरू परिपूर्ण गराइदिनुहोस्। राजनीतिक जीवन सफल होस्। मनले चिताएका कामहरू परिपूर्ण गराइदिनुहोस्। उच्च पदवी प्राप्ति होस्। माता नौदुर्गा भवानीले सधैँभरि।
कामना पूर्ण होस्, ग्रह दशा
सकल पाप सकल रोग क्षय पूर्वक सकल अरिष्ट ग्रहदशादि निवारणार्थं च श्रुतिस्मृति पुराणो सकल प्राप्त्यर्थं च प्राप्तिं जीवलोकेषु चिरञ्जीवी सदा सुखी।
प्राप्तिं जीवलोकेषु चिरञ्जीवी सदा सुखी।
येन बद्धो बलि राजा दानेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षामाश्चलमाश्चल।
दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्ष माचलमाचल।
रक्षा करे ब्रह्मा विष्णु रक्षा करे महेश।
नमामि विघ्नेश्वर पादपङ्कजम् अविदलमदजलनिभं भ्रमरकुलानेकस्मितकपोनि सुरासुराणामपि दुर्लभानि कल्पा ध्रुवानि ध्रुवजानि नागदेवता शिवदेवताभ्यो नमो नमः। सन्तु मलाई इच्छा थियो मनोकामना पूर्ण नमः शान्ति हुन्छ कल्याणमस्तु राम्रो भएर आउनुहोस्। जय कल्याणमस्तु। नारायणाय नमो नमो भगवते वासुदेवाय। नमो शङ्कराय नमो नमः।
आयु आरोग्य वृद्धार्थं च दीर्घायु लक्ष्मी महासरस्वती महासिंहवाहिनी अहं करिष्यामि। हरि ओम अतुलित सकल गुण निधानं वानरादिखदीशं रोगनाशनं कपीशमक्षहन्तारं वन्दे लंका भयंकरं। जय बजरंगबली जय जय महावीर। हरि ओम श्री हरे नमः। हरे नमः। यानि कानि च पापानि जन्मान्तरस्थतानि नमः। नारायणादितरौ यागश्च यातिष्ठा बलिदेवताय नमः। नारायण। संसार शान्ति होस्, मनोकामनाहरू पूर्ण होस्, चिताएको काम कार्यहरू पूर्ण होस्, सुख शान्ति दीर्घायु पूर्ण आयु होस्, एकदम राम्रो होस्, इलेक्सन एकदम राम्रो भएर जाओस्। माता भगवतीले र बाबा बजरङ्गबलीले सधैँभरि कल्याण गर्नुहोस्। बन्धु बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षामा।
जय गोर्खा र नमस्कार सबैमा। र विशेष आज यस सिंन्चेल देवी मातालाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङज्यू आज यहाँ माताकै बोलुवा भएर हामी यहाँ आइपुग्यौँ। र विशेष यो पूजा गर्नुको मूल औचित्य चाहिँ के थियो भने नौराथा लागिसकेको छ र नौराथाको आज पाँचौँ दिन पूजा सम्पन्न भइरहेको छ यहाँ सिंन्चेल देवीमा। र त्यस हेतु अध्यक्षले धेरै दिनदेखि इच्छा राख्नु भएको थियो र आज उहाँले नै भन्नुहुँदैछ कि एउटा माताको बोलुवा भएर नै म यस सिंन्चेल देवी मातालाई सम्पूर्ण देवी देवतालाई एउटा शक्ति प्रदान गर्न हेतुको निम्ति उहाँ यहाँ आज यहाँ आएर सिंन्चेल देवी माता यहाँ आएर टाइगर हिल परिसरमा उहाँ आउनु भएर पूजा एकदमै राम्रो प्रकारले सम्पन्न गर्नुभयो र उहाँ एकदमै प्रसन्न हुनुहुन्छ। विशेष यो पूजा गर्नुको औचित्य चाहिँ के थियो भन्दा यस 18औं लोकसभा चुनाव जुन चाहिँ भइरहेको छ यो चुनाव चाहिँ एकदम शान्तिमय ढङ्गमा होस्, राष्ट्रको हितमा होस्, देशको हितमा होस् र सबै जग्गा सम्पूर्ण देशभरि नै यो एउटा शान्तिमय ढङ्गले यो चुनाव भएर जाओस् भन्ने उहाँको एउटा आकाङ्क्षा। साथै यस चुनाव सम्पन्न भए पश्चात र विजय भए पश्चात यस पहाडलाई साथै यो माटोलाई पनि एउटा सुरक्षा प्रदान गर्ने जुन चाहिँ उहाँको एउटा सोच छ र यो हुन्छ भन्ने जुन चाहिँ एउटा विश्वास मत छ, त्यस हेतु देवीलाई, मातालाई उहाँले एउटा शक्ति माग्नको निम्ति उहाँबाट एउटा आस्था भरोसा र आफूमाथिको जुन चाहिँ एउटा विश्वास भरोसा र आस्था लिएर उहाँ मातालाई एउटा शक्ति प्रदान गर्नको निम्ति आज पूजा गर्न आउनुभयो। र पूजा साथसाथै घुम जोरबङ्गला समष्टिमा एउटा प्रचार प्रसार पनि भयो, चुनावको प्रचार प्रसार पनि भयो र यस दार्जिलिङ क्षेत्रका उम्मेदवार राजु विष्टज्यूको निम्ति, उहाँको जितको निम्ति, उहाँको विजयको निम्ति पनि आज उहाँले एउटा प्रार्थना गरिदिनु भयो र राजु विष्टको जित एउटा निश्चित भएको हामी आजको यस पूजा पश्चात हामी एउटा विश्वासको साथमा हामी किटान गरेर भन्न सक्छौँ। र हाम्रो यस दार्जिलिङ क्षेत्रमा एउटा लोकसभा चुनाव एउटा शान्तिमय ढङ्गले होस्, सबै सबैमा राम्रो भएर जाओस्, सबै सबैमा एउटा सुख शान्ति होस् र आगामी दिनमा यस पहाडको हित होस्, यस जातिको हित होस् भन्ने उहाँ अध्यक्षको एउटा सन्देश हजुरहरू सबै सबैलाई म दिन चाहन्छु।
राजु विष्टलाई भोट देऊ, भोट देऊ, भोट देऊ। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। मन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आपको सपना पूरा हामी गर्नेछौँ, आपको सपना हामी पूरा गर्नेछौँ। कृष्ण रङ्गी सुक्दैन, सुक्दैन, सुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट देऊ, भोट देऊ, कमलको चिन्हमा भोट देऊ। मोहन घिसिङ जिन्दाबाद, महामहिम सुभाष घिसिङ अमर रहोस्, महामहिम सुभाष घिसिङ अमर जिन्दाबाद, भोट देऊ, भोट देऊ,
राजु विष्टलाई भोट देऊ,
भोट देऊ, भोट देऊ,
राजु विष्टलाई